2081 सालको सुरुवाती अवस्थादेखि नै देशभरको तापक्रम बढ्दो गतिमा छ। तराईका जिल्लाहरूमा त 44 डिग्री सेल्सियससम्म तापमान मापन गरिएको छ। तीव्र गति र तातो हावा लु चल्दा तराईवासीको जनजीवन कष्टकर बनिरहेको छ। हावाहुरीले ठाउँ ठाउँमा आगलागीका घटनाहरू समेत भइरहेका छन्। यसबाट ज्यान गुमाउनेदेखि करोडौंको धनमाल नष्ट हुने गरेको छ। गर्मी बढ्दै जाँदा सडकहरू सुनसान हुँदै गएका छन् भने अस्पतालमा बिरामीको चाप बढेको छ। गर्मीको अवस्था कहाँ कस्तो?
गर्मी अति बढिरहेको छ र गर्मी साथसाथै यो तातो हावा पनि चल्ने गरेको छ। त्यसले गर्दाखेरि यो विशेष गरी तराई क्षेत्रका वासीहरूलाई बाटोमा हिँडडुल गर्न अप्ठ्यारो परिरहेको छ। अब काम पर्दाखेरि त हिँड्नै पर्यो होइन, अब काम नपर्दाखेरि तपाईँहरू सबैजना घरमै बस्नुहोस् भन्न चाहन्छु। अब यो गर्मी यसपालि अलिकति छिटो बढ्यो कि जस्तो लाग्छ। हुन त हामीलाई अब हामीले भन्छौँ पोहोर सालभन्दा अहिले गर्मी र अहिलेभन्दा पोहोर साल गर्मी हो, तर हामी त्यो पोहोर सालको गर्मी चाहिँ बिर्सिरहेको हुन्छौँ।
धेरै प्रभावित गरेको छ अहिले व्यवसायलाई। अहिले लु चलेको छ, निरन्तरताको गर्मी, त्यसैमाथि तातो हावा, त्यसैमाथि डढेलो। अहिले त गाउँ गाउँमा डढेलो लागेर जो धनको क्षति उस्तै गरेको छ, खेतीपाती नोक्सान गरेको छ। उसमा गोरु भैँसी बाख्रा सबै जलेर नष्ट भएका छन्। तराईको यो हाल छ भने पहाडमा जङ्गलभरि डढेलो लागेको छ। हिजो अस्ति म तिनवटा जिल्लाको भ्रमण गरेर आउँदै गर्दाखेरि बाटोमा तीन ठाउँमा डढेलोले धन्दै धन्दै म आफै पनि त्यो चपेटामा आउनबाट बचेँ म।
यहाँ भोलि मान्छे बिहान कम साँझ धेरै निस्किन्छन् म्याक्सिमम्। अब दिनमा त भरि गर्मी हुन्छ पुरा टन्नै, चिसो पानी चिसो ठन्डाहरू चिज खाने धेरै हो।
6 बजेसम्म चाहिँ एकदमै बढी गर्मी हुन्छ। अब यसमा चाहिँ सकेसम्म बाहिर ननिक्लिँदा राम्रो हुन्छ। हामी चाहिँ बाहिर निक्ले पनि अलिकति अब यो ठन्डा होस् भनेर चाहिँ हामीले उखुको जुस अथवा खरबुजा खाने गर्नुपर्छ। र यसको साथसाथै घरमा बस्दा पनि हामीले पानी चाहिँ अलिकति बढी मात्रामा लिने गर्नुपर्छ। सकेसम्म चाहिँ हामी जो कसै भए पनि सकेसम्म चाहिँ सबैजना चाहिँ अहिले यो गर्मीको उसलाई हेरेर चाहिँ सकेसम्म भित्रै बस्दा राम्रो हुन्छ।
अहिले यो फिलहाल कन्डिसन अवस्थामा यो गर्मीको एकदम अत्याधिक बढेको छ, पानी पर्न पनि सकेको छैन। यो बालबच्चाहरूलाई पनि एकदम गाह्रो भइरहेको छ। त्यहीमाथि फेरि बत्तीहरू पनि एकदम जाने आउने जाने आउने भइरहेको छ। त्यस कारणले गर्दा एकदमै गाह्रो, दिन प्रतिदिन बढ्दो, घट्दो छैन, बढ्दो क्रममा छ।
गर्मी बेसरी बढिरहेको छ। यो वैशाख लागेदेखिको लगत पानी पनि परेको छैन र दिनहरू पनि सफा छैन, धमिलो छ, आँखा पोलिराखेको छ। मौसमले पनि गर्मी बढाएको छ। पानी पर्न नसकेर मान्छेलाई जान आउन दिउँसोमा गर्मीमा हिँड्नलाई पनि बहुत सस्ती भएको छ। गर्मीको कारण लाइन बत्ती बेलुकामा बत्ती पनि जाने आउने भइरहेको छ।
गर्मी अब बढिरहेको छ, अब वैशाखदेखिकै त्यस्तै भइरहेको छ। लाइनहरू पनि आइरहेको छैन बेलुकातिर, अब त्यस्तै हो चितवन जस्तो ठाउँमा त अब।
पानी के समस्या बढ़ लागल, दिन प्रतिदिन बढ़ता, चापाकल सब सूख गइल बाटे। बरसात भी नहीं होत कुछ राहत मिलो और गर्मी चलते तो सारा जीवन क्षतिग्रस्त बाटे एकदम। बिरामी बढ़ते बाटे, जाए दिन बिरामी ज़्यादा बढ़ता। काम करे में तो बहुत दिक्कत है, घाम के चलते तो काम नहीं को होत, पसीना से शरीर थक जाता है पूरा, हरासमेंट पूरा हो जाता है, बीमार पड़ जाता तो बीमार पड़ा वायरल फीवर से अभी सब क्षतिग्रस्त बा।
गर्मी त मौसम के बात बा, मौसम में कभी ठंडा होला कभी गर्मी होला। अब हमनी के कथी सोचे के पड़ल कि हमनी के कौन अवस्था में चलल जाओ। इमरजेंसी बा तो छाता उता लेके गर्मी से बचे के, पानी समय समय में खाए के पड़ल। ओकरा बाद छारी में चले के पड़ल, छाता लेके चले के पड़ल। इमरजेंसी नहीं के तो घरे में बैठी, इमरजेंसी बा तो घर से निकले के पड़ी। ये हिसाब किताब से चलल जाई तो अपनो शरीरों बची।
गर्मी के चलते सब चापाकल सब सूखता धीरे धीरे, आदमी बिरामी बहुत होता, फेंट मार देता लोग के। दिन में बाजार में पब्लिक नहीं लौकत स्थिति, ओकरा चलते बहुत बाजार के भी डामाडोल हो गइल बा, ताकि कस्टमर ही नहीं है बाजार में तनको, तो जनजीवन अस्त व्यस्त मानी गर्मी के चलते।
तातो हावाकै प्रभाव उच्च हुँदा देशभरका अस्पतालमा बिरामीको चाप पनि बढिरहेको छ।
गर्मी मौसममा बिरामीको चाहिँ ओपिडी भिजिटदेखि लिएर इनपेसेन्ट बढ्ने नै हो। त्यही हिसाबले अहिलेको जुन हिसाबले भीम अस्पतालमा पहिला चाहिँ नियमित रूपमा जाडो मौसममा चाहिँ 400 देखि 500 ओपिडी भिजिट हुन्थ्यो भने अहिले चाहिँ 600 देखि 700 बिरामीको चाहिँ सङ्ख्या छ भन्ने।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20 देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छ।
चैत वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो। यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना बताइन्छ। तर जलवायु परिवर्तनका कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो। जलवायु परिवर्तनका कारण यस्तो उच्च प्रभाव नेपालले खेपिरहेको छ।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ।
जलवायु परिवर्तनको प्रभाव यसै गतिमा उच्च बन्दै गए नेपालका तराई क्षेत्रमा बसोबास गर्नै मुस्किल पर्ने देखिन्छ। हुन त विश्वमै तापमान बढ्दो अवस्थामा छ, तर सरकारवाला निकायले नेपालमा परिरहेको जलवायु परिवर्तनको यो प्रभावलाई कम गर्न रणनीतिक पहल चाल्नै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि TV journalist Prakash Neupane, Bhagatram Chaudhary, Diamondlal Acharya र मुस्कान श्रेष्ठको सहयोगमा ब्युरो रिपोर्ट।